सामान्यतया अमेरिकाको यात्रा भन्ने बित्तिकै धेरै ठुलो राम्रो हाँसी खुसीको यात्रा भन्ने तरिकाले हामी सम्झिन्छौँ, तर सधैँ त्यस्तो यात्रा हुँदैन। यसपटक भने हाम्रो बाबु एकजना निश्चल भट्ट, जो यहाँ भर्जिनियाको एउटा सानो पोखरीमा डुबेर बित्नुभएको थियो, कारसहित त्यो डुब्दाखेरि कर्णबहादुर खड्का र उहाँसँगै देहावसान हुनुभएको थियो केही हप्ता अगाडि। उहाँ बाबुको परिवारबाट बुवा, आमा, बहिनी अमेरिका अहिले आउनुभयो। साह्रै दुःखद, एउटा साह्रै नै भारी मनको साथमा उहाँहरू आउनुभयो। यो यात्रा धेरै फरक थियो र अत्यन्तै आज भारी मनको साथमा बलिन्द्र आँसुका धारा बगाउँदै उहाँहरूले चाहिँ आफ्ना 20 वर्षीय सन्तान निश्चल भट्टलाई यहीँ भर्जिनियाको स्यान्टिलीमा दाह संस्कार गृहमा दागबत्ती दिएर विदा गर्नुभयो। उनका निश्चलका बुवा र आमा, बहिनी सबैजना त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसै गरी समुदायका निकै ठुलो सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। भावविह्वल अवस्था थियो। धादिङबाट काठमाडौँ आएर बसेको परिवार, धेरै राम्रो व्यापार व्यवसाय सबै राम्रो थियो। एकजना छोरा एउटा छोरी सबै हुँदाहुँदै 6 महिना अगाडि छोरा अमेरिकाको पढाइको भिसा लागेर आएका थिए र उनको इच्छा पनि अलिकति इन्जिनियरिङ सेक्टरमा विभिन्न नयाँ नयाँ क्षेत्रमा चाहिँ केही न केही काम गर्छु भन्ने निश्चलको चाहिँ त्यो एउटा चाहना पनि रहेछ। त्यसै अनुसार चाहिँ प्यारेन्टहरूले अमेरिकाको लागि कोसिस गरेर यहाँको भिसा भएको थियो र अमेरिकाको यहाँ ब्राडफोर्ड भन्ने नर्दर्न भर्जिनियाबाट लगभग 4-5 घन्टा दक्षिणमा पर्ने एउटा युनिभर्सिटीमा त्यहाँ पढिरहेका थिए। अनि अब 5-6 महिना भएपछि सेमिस्टर यता सार्नु पर्यो भनेर यता नर्दर्न भर्जिनियातिर सार्नको लागि उनी यता आएका थिए र यता आफन्तहरूसँग बस्ने ओर्ने आउने जाने गर्ने गरिरहेका थिए र अब जागिर पनि सुरु गर्नु पर्यो अनि चाहिँ यता सबैको सहयोगमा पढाइ पनि यतै सार्नु पर्यो भनेर उनी चाहिँ आफन्तहरूको यताउता साथमा थिए यहाँ नर्दर्न भर्जिनियामा। र जागिर खोज्न पहिलो दिन अन्तर्वार्ताकै लागि भनेर हिँड्दाखेरि नै त्यो कार त्यसरी पोखरीमा डुब्न पुग्यो। त्यति बेला एउटा ठुलो हिउँ परेको थियो, गाडी चिप्लेर चाहिँ निकै गहिरो 10-15 फिट तलको पोखरीमा झरेर त्यो पोखरीबाट, पोखरी पनि अर्को 10 फिट जति गहिरो हुनसक्छ, 10-15 फिट 20 फिट कति गहिरो थियो, त्यो भित्र कार डुब्न जाँदाखेरि चाहिँ अब चिसो फ्रिजिङ पानीमा बच्न सक्ने अवस्थै भएन। त्यहाँ पुलिस बोलाइयो, सबैले रेस्क्युको कुराहरू गरे, देख्ने त्यहाँ होटेलका विभिन्न जति क्लाइन्टहरू कसले कसले पनि देखेका थिए उनीहरूले पनि फोन गरिदिएका छन् र उहाँ कर्ण सरले त त्यहीँबाटै फोन पनि गर्नुभएको रहेछ, छोरा ज्वाइँलाई नै गर्नु पनि भएको थियो। यसरी चाहिँ दुईटा होनहार जीवन त्यहाँ समाप्त भएको थियो नेपालीको, होइन। र त्यो चाहिँ आज परम्परा अनुसारबाट उहाँ बाबुको दाह संस्कार सम्पन्न भयो। समुदायको पनि सहभागिता यसमा रह्यो र उहाँ बुवा आमा बहिनीको लागि भिसाको लागि पनि यहाँ समुदायले पनि वर्कआउट गरेको थियो। विभिन्न साथीहरू आशिष सङ्ग्रौला, सन्दीप बास्तोला, एड्रियन पोखरेल लगायतका साथीहरूले विभिन्न तरिकाले चाहिँ कोसिस गर्नुभएको थियो र उहाँहरू आउनु पनि भयो। तर आई पनि एउटा चाहिँ राम्रो भएन, साह्रै दुःखको आगमन भयो। त्यही पनि आफ्नो सन्तानको अनुहार देख्न पाउनु पनि ऐश्वर्य नै मिले जस्तो हुन्छ। आँसुका धारा झार्दा झार्दै पनि एउटा अन्तिम विदाई गर्न पाउनु एउटा चाहिँ अहोभाग्य जस्तो नै बन्न गएको छ। र उहाँका बुवाले दागबत्ती दिएर चाहिँ छोरालाई विदा गर्नुभयो। अब सानो बाबुको सम्पूर्ण दाह संस्कारको कार्यक्रमहरू, काजक्रियाहरू यहीँ भर्जिनियामै हुने भनेर भन्नुभएको छ परिवारका सदस्यहरूले र उहाँहरू यहीँ बसेर बुवाले नै 13 दिनको काजक्रियाहरू सम्पन्न गराउनुहुने भन्नुभएको छ। अब परिवार स्रोतबाट थाहा भएअनुसार निश्चलका हजुरबुवा अथवा जो चाहिँ निश्चलका बुवा हरि भट्ट अहिले उनको काजक्रियामा बस्दै हुनुहुन्छ, उहाँका पिताजीको पनि देहावसान भएको थियो र यो छिटै वार्षिकी हुनेवाला थियो। त्यसो हुँदा त्यो वार्षिकी पनि अहिले रोकिएको भन्ने सुनिएको छ। अनि निश्चल यता अमेरिकातिर आइसकेपछि उहाँहरूले पाल्नुभएको एउटा पेट, एउटा चाहिँ कुकुर पेट थियो, त्यो पनि निश्चलको चिन्ताले धेरै तडपेर चाहिँ बिचमा उसको पनि निधन भएको भन्ने कुरा पनि सुनिएको छ। त्यसले गर्दा यो परिवारमा एकपछि अर्को यस किसिमको घटना दुर्घटनाहरू भएको भनेर पनि उहाँहरू धेरै नै चिन्तित हुनुभएको भनेर पारिवारिक स्रोतहरूले पनि अनौपचारिकमा बताउनु भएको छ। त्यसले गर्दा अब यो जतिसुकै ठुलो चोट पर्न गए तापनि अब एउटा प्रकृतिको नियम हो, यो चलेर आएको एउटा चाहिँ प्रक्रिया छ। यो दैविक शक्ति कहाँ छ के छ त्यो हामी भन्न त सक्दैनौँ, तर यस अवस्थामा उहाँहरूलाई अब प्रिय मित्र हरि भट्टजी, माताजी, तारा भट्ट लगायत सानो नानु 14 वर्षको बहिनी, उहाँलाई पनि धैर्य धारणको लागि हामी अनुरोध गर्दछौँ र हार्दिक समवेदना व्यक्त गर्दछौँ। र एकपटक फेरि निश्चल बाबुप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली छ। त्यसै गरी यस अगाडि हामीले सोही स्थानमा भर्जिनियाको स्यान्टिलीमा दाह संस्कार गरेका उहाँसँगै निधन हुनुभएका कर्णबहादुर खड्काज्यूको पनि आत्माको शान्तिको कामना गर्दछौँ। हार्दिक हार्दिक श्रद्धाञ्जली। र अब यो दुवैतर्फका परिवार सदस्यहरू जति पनि हुनुहुन्छ, शोकमा हुनुहुन्छ, यहाँहरूसँगै हामी पनि छौँ। यहाँहरू सबैप्रति फेरि पनि सहानुभूति र समवेदना छ। फेरि पनि यस किसिमका घटना र दुर्घटना हामी कसैमा पनि नपरुन्, त्यो नि कामना पनि गर्न चाहन्छौँ।